समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र राजु थापा। आदरणीय श्रोता, आज डिसेम्बर 5 तारिक अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस। प्रत्येक वर्ष आजकै दिन यो दिवस मनाउने गरिन्छ। सन् 1985मा संयुक्त राष्ट्र संघले यो दिवस मनाउने घोषणा गरेको थियो। समाजसेवाका प्रति गतिविधि प्रवर्धन गर्न र नागरिकलाई सामुदायिक सेवामा सहभागी हुन प्रोत्साहन गर्ने यो दिनको मुख्य उद्देश्य हो। निस्वार्थ भावनाले काम गर्नुलाई स्वयंसेवा भनिन्छ। नेपालमा Nepal Red Cross Society, Nepal Scout Lions Club लगायत थुप्रै स्वयंसेवी संस्था र व्यक्तिहरूले आफूलाई समाजसेवामा समर्पित गरेको पाइन्छ। समाजसेवा के हो? पछिल्लो समय सामाजिक कामप्रति समाजको धारणा कस्तो छ? यो किन गरिन्छ? नवयुवामा स्वयंसेवी भावनाको विकास गराउन हामीले कसरी अगाडि बढ्नु पर्ला लगायतका विषयमा कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता केपी खनाल। उहाँ मैनादेवी फाउन्डेसनका संयोजक पनि हुनुहुन्छ। केपीजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस, यो दिवसलाई कसरी सम्झिनुहुन्छ?
हजुर सर्वप्रथम त अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको सबैलाई शुभकामना छ र यो अवसरमा मलाई चाहिँ हजुरले सम्झिनु भएकोमा हजुरको टिमलाई धेरै धेरै धन्यवाद। नितान्त रूपमा समाजसेवा भनेको स्वयं आफैबाट गर्ने, आफैबाट उत्प्रेरित हुने एउटा सेवा हो, जो चाहिँ आफूभन्दा अन्य, आफूभन्दा धेरैलाई, आफूभन्दा समाजलाई दिने एउटा नितान्त रूपमा एउटा सेवा भनिन्छ। समाजसेवा चाहिँ मैले मेरो दृष्टिकोणबाट हेर्दाखेरि एउटा व्यक्तिको आत्मसन्तुष्टिलाई नै पनि जताउँछ। आत्मसन्तुष्टि हुनका लागि, आत्मसन्तुष्टि प्राप्त गर्नका लागि भनौँ न, एउटा मोक्ष प्राप्त भनिन्थ्यो पहिला पहिला, आत्मसन्तुष्टि प्राप्ति गर्नका लागि चाहिँ गरिने समाजप्रति समर्पित एउटा सेवा हो।
हजुर
नेपालको परिवेशमा चाहिँ खास गरी नेपालको कन्टेक्स्टमा हेर्दा नेपाल आफैमा हिमाल पहाड तराई जोडिएर एउटा भूगोलले बनेको एउटा देश, जहाँ चाहिँ तराईमा बाढी पहिरोको समस्या भइराख्ने, तराईमा चाहिँ पानीको अभाव भन्छ नि, बाढी पहिरो आइराख्ने, पहाडमा पहिरो खसिरहने अथवा चाहिँ दुर्गम भेगमा अघि हजुरले जोडे जस्तै कतै अस्पताल नहुने, कतै बिरामी व्यापक रूपमा बढ्ने, कहिले सुत्केरीको लाई चाहिँ अस्पताल पुर्याउन नसकिने, हिमालमा चिसो चिसो हुँदाखेरि पढाइ लेखाइको कमी हुने अथवा नुन चामलको अभाव हुने, यस्तो परिवेशमा चाहिँ समाजसेवा नितान्त रूपमा आवश्यक देखिन्छ नेपालको दृष्टिकोणमा। अहिलेको समयमा हेर्दाखेरि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले यसमा भोलिन्टियरिङ गरिरहेको देख्छु मैले। नेपालको परिवेशमा समाजसेवा नितान्त रूपमा हाम्रो सांस्कृतिक हिसाबले, परम्परागत हिसाबले र अहिलेको हिसाबले पनि अत्यन्त आवश्यक देखिन्छ र हुनुपर्छ। तर यसको व्यवस्थित तरिकाले राज्यले समाजसेवाको नाममा विभिन्न विकृति पनि देखेको पाइन्छ।
हजुर,
समाजसेवा गर्ने बहानामा विभिन्न किसिमका विकृतिहरू पनि देखिन्छन्। यसलाई चाहिँ राज्यले न्यूनीकरण गर्दै राज्यले चाहिँ यसको व्यवस्थापन गर्ने, यसको कडाइ गर्ने र यसको कानुनी सम्मत तरिकाले मात्र भोलिन्टियरिङ गर्न पाउने चाहिँ एक किसिमको व्यवस्था गर्नुपर्छ। गरेको छ भने पनि यसलाई कडाइ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यहाँले इङ्गित गर्नुभयो कतै स्वार्थ लुकेको हुन्छ पछिल्लो समयमा समाजसेवा गर्ने व्यक्तिहरूमा भन्दै गर्दाखेरि यसलाई पनि त हामीले न्यूनीकरण गर्नुपर्ने हुन्छ। के भन्नुहुन्छ?
हो, नितान्त रूपमा एकदमै मैले यो मेरो एउटा व्यक्तिगत विचार पनि हो। म सुदूरपश्चिमबाट बिलोङ गर्छु। सुदूरपश्चिमको भेगबाट आउँदै गर्दा हामीलाई के हुन्थ्यो भन्दा अघि सुरुमा हजुरले भने जस्तै पार्टी पौवा बनाउने, सडक नाटक गर्ने अथवा अभाव भएको मान्छेलाई दसैँ तिहारमा देउसी भैलो खेलेर कसैलाई सहयोग गर्ने अथवा सफाइ गर्ने, यस्ता सानसाना किसिमका समाजसेवाहरू गरिरहन्थ्यो। जब काठमाडौँ आइन्छ तीलाई चाहिँ हामी कतिपय व्यक्तिहरूले साथीभाइ जम्मा गरेर थोर थोरै सेवा गर्ने काम त हामी पनि गरिरहन्थ्यौँ, गरिरहेको हुन्छौँ हामी जस्ता थुप्रै, केवल म मात्र भन्न खोजेको होइन। तर पछिल्लो कन्टेक्स्टमा के भएको छ भन्दा समाजसेवा भनेको चाहिँ कतिपयको हिसाबका लागि लाइक भ्युजको आधारमा, युट्युबको कन्टेन्टको हिसाबमा भनौँ न, कुनै भिडियो हाल्दाखेरि इमोसनल त्यो एउटा चाहिँ होला, सेवा त होला, तर इमोसनल ब्ल्याकमेल भन्छ, त्यो एकदमै मानवता देखाउन खोज्ने खालको समाजसेवाहरू चाहिँ पछिल्लो समय देखिन्छन्। यसलाई समाजसेवा भोलिन्टियर्स भनिँदैन। भोलिन्टियर्सको पनि आफ्नै नीति नियम हुने गर्छ। म आफै सोसल वर्क पढेको विद्यार्थी हो र सोसल वर्कमा के हुन्छ भन्दा सामाजिक कार्य र समाजसेवामा फरक हुन्छ।
हजुर
सामाजिक कार्य एउटा प्रोफेसनल कार्य हुन्छ, समाजसेवा भने आफैबाट उत्प्रेरित हुने, जो समाजसेवा गरेको कुरा देखाउनै पर्छ भन्ने पनि हुँदैन। तर सोसल वर्कमा चाहिँ एउटा प्रोफेसनल रूपमा चाहिँ सोसल वर्क गर्ने गरेको हुन्छ। तर नेपालमा कुनै नीति बिना, नियम बिना, कुनै अनुमति बिना दुई चारजना साथीभाइ अथवा दुई चारजना अथवा अहिलेको आधुनिक प्रविधि युज गरेर चाहिँ धेरै किसिमको समाजसेवा भन्छन् र मान्छेले उहाँहरूलाई समाजसेवी भनेर इङ्कित गर्छन्। त्यसले एक किसिमले उहाँले गरेको कामलाई त व्यक्तिगत रूपमा फाइदा देला, तर पछिल्लो समयमा आधुनिक युगमा भने त्यसको विकृति हरेक घरमा चाहिँ पर्न सक्छ, हरेक व्यक्तिमा पर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, हाम्रा पुर्खाहरूले दिएको कुरालाई चाहिँ मैले दिएँ भन्नु हुँदैन, त्यसलाई बिर्सिनुपर्छ, त्यो चाहिँ समाजसेवा हो भन्ने किसिमको एक किसिमको धारणा थियो।
हो
तर पछिल्लो समय सामान्य कोहीले कसैलाई सहयोग गर्दाखेरि पनि भाइरल बन्ने प्रवृत्ति छ, त्यसले हाम्रो समाजलाई नकारात्मकतर्फ लगिरहेको छ भन्नु खोज्नु हो।
हो हो हो, त्यो एक किसिमले व्यक्तिलाई, जुन व्यक्तिलाई सेवा गर्यो त्यो नितान्त रूपमा व्यक्तिगत सेवाको लागि त फाइदा छ। फेरि मैले यो भनिनँ कि उहाँलाई सहयोगै गर्नु हुँदैन त्यस्तो व्यक्तिलाई भन्न खोजेको चाहिँ होइन।
हजुर
व्यक्तिगत रूपमा त फाइदा हुन्छ, तर यसले चाहिँ हरेक व्यक्तिलाई किनभने देशमा बेरोजगारी छ, देशमा रोजगारी छैन, अनि हरेक व्यक्तिमा समाजसेवा गर्ने जागरुकता आउँछ र हरेक घरको हरेक व्यक्तिले हरेक व्यक्तिलाई चाहिँ सेवा गरेको भिडियो हाल्दै गर्दा अथवा समाजमा प्रचार गर्दै गर्दा त्यसले समाजसेवाको एउटा चाहिँ जुन मान्यता छ त्यसलाई चाहिँ गुमाउँछ कि भन्ने मात्रै डर हो। किनभने त्यो गर्दाखेरि त सबै व्यक्ति समाजसेवी बन्न सकिँदो रहेछ भनेको, जस्तो तपाईँको पत्रकारिता पेसा होला, पत्रकारिता पेसाले पत्रकारिता पेसालाई नै अगाडि ल्याउने हो होइन, समाजसेवा गर्ने मान्छेले समाजसेवाको लागि अगाडि ल्याउने हो, राजनीति गर्ने राजनीति, कृषि गर्नेले कृषि, स्वास्थ्य क्षेत्रको स्वास्थ्य।
हजुर,
तर यहाँ के भइदिरहेको छ भन्दा हरेक व्यक्ति समाजसेवी भइरहेको छ, हरेक व्यक्ति भोलिन्टियर्स भइरहेको छ। तर त्यो भोलिन्टियर्स आफ्नो हिसाबले त राम्रो हो, यसले कहीँ न कहीँ आफ्नो पेसालाई बिर्सेर यो पेसालाई मात्र फोकस गर्दाखेरि यो पेसा नै बनिदिन्छ कि भोलि, होइन, यो व्यावसायिक बनिदिन्छ कि भोलि भन्ने एउटा चिन्तन मात्र हो जस्तो मलाई लाग्छ।
त्यसो भए कसरी अगाडि बढ्नु पर्ला? स्वयंसेवी भावनालाई कसरी अगाडि बढाउन सकिन्छ?
स्वयंसेवी भावना मैले अघि पनि भने, स्वयं आफैबाट सेवा गर्ने नितान्त रूपमा एउटा चाहिँ स्वस्फूर्त रूपमा गर्ने सेवा चाहिँ स्वयंसेवा हो है।
हजुर
यसमा सामाजिक कार्य, सामाजिक अभियान चलाएर कुनै अभियानलाई चाहिँ त्यसलाई कुनै एउटा अभियान चलाएर त्यसलाई निर्मूल पार्ने हो भने त्यसलाई चाहिँ सामाजिक अभियन्ता भनिन्छ, जसलाई चाहिँ कुनै फरक किसिमको फरक दृष्टिकोणबाट अभियान ल्यायो र त्यो अभियानमा चाहिँ भोलिन्टियरिङ निस्वार्थ रूपमा गयो भने त्यसलाई अभियन्ताको रूपमा लिन्छ। यो होइन कि कुनै एउटा सेवा गर्दैमा ऊ सामाजिक अभियन्ता भनिन्छ। सामाजिक समाजलाई बदल्ने कुनै फरक किसिमको अभियान ल्याउने व्यक्ति चाहिँ सामाजिक अभियन्ता हो। र सामाजिक कार्य भनेको चाहिँ समाजमा मिलेर समाजसँगै रहेर गरिने कामलाई सामाजिक कार्य भनिन्छ। अब सेवा भनेको चाहिँ उक्त कार्यका लागि, उक्त कार्य सहज हुनका लागि, उक्त कार्यलाई सहजीकरण गर्नका लागि गरिने एउटा चाहिँ सेवालाई नै चाहिँ स्वयंसेवक भनिन्छ। जस्तो तपाईँ म मिलेर कुनै एउटा पाटी पौवा बन्दैछ भने त्यो पाटी पौवामा ढुङ्गा दिएर अथवा सिमेन्ट दिएर हातमा हात मिलाएर चाहिँ त्यो पाटी पौवा पुनर्निर्माण गर्नु अथवा पाटी पौवा निर्माण गर्नुलाई चाहिँ स्वयंसेवा भनिन्छ। तसर्थ यसलाई चाहिँ हामीले स्वयं समाजमा भएको विकृति, समाजमा भएको अभाव, समाजमा भएको अप्ठ्यारोपनलाई एउटा सिँढीको रूपमा सहजीकरण गर्ने सेवालाई नै चाहिँ स्वयंसेवा भनिन्छ, जो राज्यसम्म पुगाउन अथवा राज्य र पीडित जनताको बीच भागमा रहेर सेवा गर्ने चिज चाहिँ स्वयंसेवा हो। किनभने हरेक राज्य भनेको केवल केन्द्रीय राज्य होइन, स्थानीय वडा, सुरुमा त वडा होला, स्थानीय होला, प्रदेश होला अथवा चाहिँ सङ्घीय होला, यी तत्त्वसँग बीचमा रहेर जनताका समस्या, जनतासँग भएका अपेक्षाहरूलाई चाहिँ एउटा सिँढीको रूपमा रहेर राज्यसम्म पुगाइदिने अथवा राज्यको पहुँचसम्म आँखा देखाइदिने चाहिँ सेवा एउटा चाहिँ स्वयंसेवा हो र त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई।
हजुर
देशको राज्य र जनताको बीचमा रहेर एउटा सिँढीको रूपमा रहने काम चाहिँ स्वयंसेवाले गर्नुपर्छ जस्तो मलाई लाग्छ र त्यसरी नै गर्नुपर्छ भन्ने चाहिँ मेरो यो सबैको हुन नसक्ला, तर मेरो चाहिँ यो विचार हो।
हजुर, जसरी हाम्रा पुर्खाहरू समाजसेवामा लाग्नुहुन्थ्यो होइन, आफूसँग केही भएपछि दानका कुराहरू गर्नुहुन्थ्यो, पाटी पौवा बनाउनुहुन्थ्यो, चौताराहरू बनाउनुहुन्थ्यो, दिनदुखीहरूलाई चाहिँ सहयोग गर्नुहुन्थ्यो। तर पछिल्लो अवस्थामा त्यस्तो भावनामा क्षय हुँदै आएको छ। यहाँ जेनजी पुस्ताको आन्दोलनका कुराहरू पनि भर्खरै हामीले देख्यौँ। यो अवस्थालाई त्यो पुस्ता र यो पुस्तालाई जोड्नको लागि हामीले कसरी अगाडि बढ्नु पर्ला?
यसलाई त सर्वप्रथम हाम्रो संस्कृति, हाम्रो मान्यता र हाम्रो इतिहास के हो भनेर बुझ्न आवश्यक छ। हामी पछिल्लो समयमा तपाईँले भने जस्तै हाम्रो पुस्ताले चाहिँ के गरिदिन्छ भने आधुनिक प्रविधि अथवा पश्चिमी क्षेत्रको प्रविधि चाहिँ व्यापक रूपमा ल्याएको देखिन्छ।
हजुर
जस्तो इङ्ग्लिस बोल्न जान्ने, टाइकोट लगाएको मान्छे, अनि यो चाहिँ सुखिला मुखिला मान्छे, यो चाहिँ राम्रो समाजसेवी हो, यो चाहिँ यसले चाहिँ के परिवर्तन ल्याउँछ भन्ने चाहिँ मान्छेको मनोभाव छ। यहाँ चाहिँ फाटेको लुगा लाउने, ढाका टोपी लगाएर हिँड्ने अथवा मैले भएर हिँड्ने मान्छे चाहिँ, अथवा भनौँ दुर्गम भेगबाट, म सुदूरपश्चिमको भएर मात्र होइन, कर्णाली सुदूरपश्चिमको दुर्गम ठाउँबाट आएको मान्छेले आफ्नो कल्चर सँगसँगै आफ्नो संस्कृति सँगसँगै समाजलाई परिवर्तन गर्न भन्दा समाजलाई छिट्टै पत्याइदिँदैन, अथवा केन्द्रले इलाइट वर्ग जो भन्छ उसले छिट्टै पत्याइदिँदैन, अथवा पूर्वको पनि दुर्गम भेगबाट आएको मान्छेहरूलाई चाहिँ छिट्टै पत्याइदिँदैन।
हजुर।
भनेको हाम्रो पुर्खाको जुन संरचना, जुन परम्परा, जुन संस्कृति थियो, जुन तरिकाको काम हुन्थ्यो, त्यो काम चाहिँ पछिल्लो समयमा देखिँदैन। यहाँ मान्छेलाई पिपल, बर, पाटी पौवा के हो भन्ने कुराको अहिले महत्त्व देखिँदैन। पछिल्लो पुस्ताले चाहिँ मलाई लाग्दैन कि पाटी पौवा निर्माण गर्नका लागि पछिल्लो पुस्ता युवाहरू एकजुट भएर कुनै एउटा गाउँमा पाटी पौवा बनाएको मैले देख्दिनँ। किनभने उहाँहरूलाई पाटी पौवा भन्दा पार्टी प्यालेस राम्रो लाग्छ आजभोलि। तसर्थ मान्छेलाई चाहिँ बस्ने ठाउँ, के अरे मान्छेको चाहिँ एकजुट समाजलाई एक बनाउने ठाउँ चाहिँ यस्ता पार्टी पौवा, हाम्रो सांस्कृतिक, हाम्रा विभिन्न चाडपर्वमा हुने भोलिन्टियरिङ, यस्ता कुराहरूमा चाहिँ आधुनिक युवाहरूले पनि आधुनिक युवालाई आधुनिक परम्परालाई पनि एक्सेप्ट गर्दै पुरानो परम्परा, पुरानो रीतिरिवाजको चाहिँ संरक्षण गर्दै अगाडि गयो भने चाहिँ हाम्रो इतिहास, हाम्रो पुर्खाले गरेको स्वयंसेवाको त्यो इतिहास चाहिँ जोगिन्छ र हामी पछि आउने पुस्ताले पनि त्यसको रेखदेख गर्छ, संरक्षण गर्छ र त्यसको बारेमा थाहा पाउँछ जस्तो मलाई लाग्छ। तसर्थ यसका लागि चाहिँ हरेक अहिलेको युग, हाम्रो एजको युवाले चाहिँ आफ्नो रीतिरिवाज र परम्परालाई एउटा चाहिँ विकृतिभन्दा संस्कृतिको रूपमा चाहिँ सोचेर यसलाई संरक्षण गर्नुपर्छ भन्ने मनोभाव जगाएर चाहिँ काम गर्न सक्यो भने हाम्रो संस्कृति, हाम्रो परम्परा रहन्छ जस्तो मलाई लाग्छ। किनभने हाम्रा पुर्खाहरूले जस्तो कि कुनै एउटा गाउँबाट कुनै एउटा सुत्केरी महिलालाई पनि व्हिलचेयर थिएन होला, एउटा काठको एउटा बनाएर उनीहरू सुगम स्थानमा पुगाउँथ्यो भने अहिलेको युवाले त त्यति सक्दैन। अहिलेको युवाले त्यसैलाई फोटो राखेर हेर्नुहोस् यो देशको पीडा यस्तो छ भन्दै उहाँहरूले त नेगेटिभ कुरा मात्र देखाउने हो होला, त्यसले राज्यले त देख्ला, तर त्यो भनेको सामाजिक सञ्जालमा देखाउनु भनेको हामी कति कमजोर छौँ, हामी कति अप्ठ्यारोमा छौँ भन्ने कुरा देखिन्छ। त्यसैले स्वयंसेवा गर्ने मान्छेले, भोलिन्टियर्स गर्ने मान्छेले पीडा देखाउने होइन, पीडामा मलम लगाउने हो। तसर्थ आजभोलिको भोलिन्टियर्सले पीडा देखाएर, चर्को बोलेर, रिसाएर अथवा कसैलाई गाली गलोज गरेर भोलिन्टियर्स गर्ने होइन कि पीडालाई लुकाएर सम्बन्धित निकायलाई देखाएर पीडाको समाधान भइसकेपछि देखाउनुपर्छ, ताकि त्यसले गर्दा समाजमा पनि एउटा प्रेरणा मिल्छ, समाजप्रति पनि एउटा आफूले दिएको एउटा कर्तव्य पनि पुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र त्यो कुरामा चाहिँ अहिलेको पुस्ता लाग्नुपर्छ। अहिलेको पुस्ता यो कुरामा लाग्यो भने पुरानो पुस्ता र अहिलेको पुस्ताको दुईटै स्वयंसेवा चाहिँ आगामी पुस्ताले चाहिँ संरक्षण गर्दै अगाडि चलाउँछ जस्तो मलाई लाग्छ।
भर्खरै भएको आन्दोलन मैले इङ्गित गर्न खोजेको जेनजी अभियानमा पनि यहाँ सक्रिय भएर लाग्नुभयो र त्यहाँ सरसफाइ अभियान, विभिन्न अभियानहरूमा यहाँ सक्रिय हुनुहुन्छ, स्वयंसेवामा लागिराख्नु भएको छ। यहाँसँग कुराकानी गर्दै गर्दाखेरि केपी खनाल अर्थात् मैनादेवी फाउन्डेसनले के काम गर्छ, कस्तो हो, कसरी उहाँ समाजसेवामा लागिराख्नु भएको छ भन्ने कुराहरू पनि आउन सक्छन्, जिज्ञासाहरू आउन सक्छन्। के गरिराख्नु भएको छ यहाँहरू?
हो, निश्चय पनि हजुरले भने जस्तै विभिन्न आन्दोलन, चाहे जेनजी आन्दोलन होस्, चाहे जुनसुकै मुभमेन्ट जो चाहिँ राज्यमा सुशासन आउने, भ्रष्टाचारको अन्त्य हुने काममा चाहिँ हाम्रो आवाज सधैँ रहन्छ र रहिरहन्छ पनि। हामी एउटा सहभागीको रूपमा चाहिँ हरेक मुभमेन्टमा जहाँ चाहिँ राज्यले सुव्यवस्था पाओस्, राज्यका हरेक नागरिकले चाहिँ सुशासन पाउन् भन्ने चाहिँ हाम्रो सधैँ नै मान्यता रहिरहन्छ। हजुरले भने जस्तै म आफू 6 कक्षा पढ्दै गर्दा रेडियो पत्रकारिताबाट आफ्नो जीवनी, आफ्नो समाजप्रतिको जीवनी सुरुवात गरेको व्यक्ति हो। 6 देखि 10 कक्षासम्म मैले सामाजिक कार्य अन्तर्गत नै एउटा चाहिँ बाल पत्रकारिता गरेर मैले चाहिँ रेडियोमा बाल बहस अथवा बाल आवाज कार्यक्रम चलाउँथेँ, जो बेला बालबालिकाको हक अधिकारका लागि चाहिँ आवाज उठ्ने गर्थ्यो। तत्पश्चात हामी +2 पढ्दाखेरि गाउँघरमा सरसफाइ अभियान, सरसफाइ अभियान, गाउँमा गाउँ सफाइ अभियान, टोल सफाइ अभियान, त्यसै गरी बजार सरसफाइ अभियान, यी अभियान चलाउँथ्यौँ भने दसैँ तिहारको बेला भोकै छ हुम्लामा चाहिँ दसैँ तिहार मनाइदिने अथवा दशा लागेकोलाई दसैँ अभियान, यस्ता अभियान चाहिँ हामी गाउँघरमा +2 पढ्दा तक हामीले समाजसेवाको रूपमा एज अ भोलिन्टियर्सको रूपमा अभियान चलाउँथ्यौँ भने काठमाडौँमा आइसके पश्चात काठमाडौँमा हामीले म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्दै सके सफाइ नसके फोहोरै नगर्ने अभियान अन्तर्गत क्लिन काठमाडौँ अभियानको हामीले प्रारम्भ गरेका थियौँ, जसको उद्देश्य भनेको काठमाडौँभित्र बस्ने हरेक नागरिकले चाहिँ आफूले खाएको चिजवस्तुहरू सफा गर्नुभन्दा अगाडि नै फोहोर नफ्याँकिदिने, आफ्नो एउटा चारवटा गोजीमध्ये एउटा गोजीलाई चाहिँ एउटा आफ्नो पकेट डस्टबिन बनाएर फोहोर नगर्ने अभियान चाहिँ हामीले सञ्चालन गरेका थियौँ। र त्यो अभियान सँगसँगै पछि काठमाडौँ महानगरमा नयाँ नेतृत्व आइसके पश्चात काठमाडौँमा फोहोरको न्यूनीकरण क्रमशः घट्दै गइसकेपछि काठमाडौँ महानगरपालिकालाई हरियाली प्रवर्धन, हरियाली बढाउनका लागि 1 लाख बिरुवा वृक्षारोपण अभियान पनि हामीले सञ्चालन गरिरहेका थियौँ र त्यो चलि पनि रहेको छ। त्यो सँगसँगै हामीले देशका विभिन्न ठाउँमा मेजर मुख्य मुख्य सहरदेखि गाउँसम्म ट्र्यास कलेक्सन रेस भनेर हामी एउटा अभियान चलाउँछौँ, जो दौडिने फोहोर प्रतियोगिता हो। फोहोर सङ्कलन गर्दै दौडिने, जसले सबभन्दा बढी फोहोर लिएर आउँछ उसलाई चाहिँ 50,000 पुरस्कार दिने भन्ने यस्ता नवीनतम नवीनतम खालका चाहिँ हामीले अभियान ल्याएर मैनादेवी फाउन्डेसन मार्फत चाहिँ एउटा संस्थागत रूपमा होस् भनेर अनि सबै भोलिन्टियर्सहरू जम्मा गरेर चाहिँ हामीले यस्ता खालका गतिविधि र यस्ता खालका सामाजिक अभियानहरू चाहिँ सञ्चालन गरिरहेका छौँ।
अहिले पनि जारी छ।
हजुर, अहिले पनि हामी जारी गरिरहेका छौँ। हामीले काठमाडौँ पछि चितवन, पोखरा, हेटौडा, त्यसै गरी सुदूरपश्चिमका विभिन्न बजारहरूमा हामीले चाहिँ यी अभियानहरू सञ्चालन गरिरहेका छौँ।
सुदूरपश्चिमको पहाडी भेग, तराई भेग हुँदै काठमाडौँ अथवा सङ्घीय राजधानीसम्म पुग्नुभयो। ग्रामीण क्षेत्र र सहरी क्षेत्रको स्वयंसेवी भावनामा के परिवर्तन पाउनु भएको छ, के फरक पाउनु भएको छ, उस्तै उस्तै हो?
फरक छ नि। ग्रामीण भेगमा विकटताले जनतामा एकदमै निकटतम सम्बन्ध बढाएर सामाजिक सेवा गरिरहेको भेटिन्छ भने सहरी क्षेत्रमा गाउँको तुलनामा सुविधा सम्पन्न भएर जस्तो भोलिन्टियर्सलाई गाउँमा सेवा गर्दा गर्दै खान नपाइन सक्छ, उनीहरू आफै अस्वस्थ हुन सक्छन्, उनीहरूको पनि आफ्नो स्वास्थ्यको त्यति पहुँच नभएको हुनसक्छ भने गाउँघरमा सहरमा भने त्यसभन्दा फरक भेटिन्छ। तसर्थ गाउँ र सहरमा निकै नै फरक छ। गाउँमा अघि तपाईँले इङ्गित गरे जस्तै आफ्नै पुर्खाको परम्परा अन्तर्गत नै रहेर सेवा गरिरहेका हुन्छन्। सहरमा भने फरक किसिमको चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेर अथवा सामाजिक सञ्जालको प्रयोगबाट चाहिँ उहाँहरूले सामाजिक सेवा गरेको भेटिन्छ। त्यसैले मैले देखेको गाउँको र सहरमा धेरै फरक छ। गाउँमा आफ्नोपन सँगसँगै दुःख सुखको अभाव, पारिवारिक सेवा, पारिवारिक रूपमा अथवा सम्बन्धको सेवा अथवा आफ्नोपन ज्यादै बढी बेसी हुन सक्छ भने सहरमा त्यो कम हुन सक्छ। सहरमा त्यसलाई कमै त हो त म भन्न सक्दिनँ, तर गाउँको तुलनामा केही कठिन भने सहरमा हुँदैन, त्यो गाउँमा नै हुन्छ। त्यसैले फरकपन चाहिँ भेटिन्छ।
समाज सेवाको कुरा गर्दै गर्दाखेरि, स्वयंसेवी भावनाका कुरा गर्दै गर्दाखेरि स्वयंसेवी अभियानहरूमा पनि पारदर्शिता र उत्तरदायित्वको कुराहरू पनि महत्त्वपूर्ण आउँछन् होइन? पारदर्शिता भएन भन्ने कैयौँ संस्थाहरू, व्यक्तिहरूको विषयमा टीका टिप्पणी पनि हुने गरेका छन्, के भन्नुहुन्छ?
हजुर, नितान्त रूपमा यो कुरा चाहिँ व्यापक रूपमा आउने कुरा पनि हो। म त के भन्छु भने समाजसेवा भनेको चाहिँ पैसा भएर अथवा पैसा दिएर मात्र हुने कुरा चाहिँ होइन। पैसा भएर भन्न खोजेको आफै पैसा भएर म समाजसेवा गर्छु भन्ने पनि त्यो समाजसेवा होइन भने पैसा नभएर म त मसँग पैसा पनि छैन, म समाजसेवा कसरी गर्न सक्छु, समाजमा के गर्न मन थियो भन्दै गर्दा पैसै नभएर समाजसेवा भन्ने हुने पनि नहुने पनि होइन जस्तो मलाई लाग्छ। तसर्थ पारदर्शीको कुरामा आम रूपमा म के भन्छु भन्दा यसलाई चाहिँ राज्यले पनि एउटा चाहिँ राम्रो नीति नियम ल्याउनुपर्छ। समाज कल्याणमा 80-90 हजारभन्दा बढी संस्थाहरू अहिलेको अवस्थामा दर्ता छन्, तर त्यो 80-90 हजार संस्थाहरूमध्ये कुनै 80मा अगाडि पछाडिको जिरै शून्य नै हटाएर 8वटा संस्था पनि हाम्रो दिमागमा काम गरेको कसले छ भन्ने कुरा चाहिँ हाम्रो आम जनतामा छैन। 8वटा संस्थाको नाम हामीलाई आउँदैन। तसर्थ राज्यले दर्ता मात्र गरिदिने, त्यो एउटा तपाईँले सोधे जस्तै एउटा चाहिँ दर्ता गर्नु भनेको हजुरले भने चाहिँ पारदर्शिताको लागि, देखिने पारदर्शिताको लागि दर्ता हुन्छ, तर उनीहरूले के गर्छन्, कहाँबाट बजेट ल्याउँछन्, बजेटको अनुगमन भएको छ कि छैन, बजेटको सदुपयोग भएको छ कि छैन, यस्ता किसिमको निरीक्षण गर्ने संस्था चाहिँ जब कमजोर हुन्छ तब त्यो कमजोर भइसकेपछि चाहिँ अन्य व्यक्तिहरूको पारदर्शिताको कुरामा चलखेल हुन्छ जस्तो मलाई लाग्छ। यो कुरामा चाहिँ राज्य सम्बन्धित निकाय चाहिँ जबसम्म ऊ सचेत हुँदैन तबसम्म यस्ता किसिमका घटनाहरू समाजमा सामाजिक काम गर्ने हिसाबमा जो आएका छन् उनीहरूमा हुन्छ जस्तो मलाई लाग्छ।
यहाँले भनेकै कुरालाई विचार गर्ने हो भने पनि समाजसेवामा लागेका व्यक्तिहरूको जीवनशैली एकदमै उच्च स्तरको देखिन्छ।
हजुर
यसले कोही समाजसेवा मार्फत अथवा स्वयंसेवा मार्फत स्वयंसेवी हुँ भन्दै गर्दाखेरि त्यो भित्रका केही लुकेका पाटाहरू पनि देखिन्छन्।
हजुर,
यी आशंका गर्ने ठाउँहरू अहिले चाहिँ जुन किसिमको चाहिँ परिपाटी छ त्यसले देखिन्छ। यसलाई चाहिँ सही अर्थमा समाजसेवा भन्न सकिन्छ, के भन्नुहुन्छ?
यो कुरामा चाहिँ मेरो के छ भने अब हामीले कसैलाई उहाँहरूको व्यक्तिगत आम्दानी र आय स्रोत
अझै मैले यसलाई जोड्ने हो भने समाजसेवा मात्र गरेर त जीवन धान्न सकिँदैन होला।
हो, यसको अब यसमा दुईटा किसिमको छ। जस्तो कि एज अ हामी सामाजिक कार्य अथवा सोसल वर्क पढेको विद्यार्थी, जस्तो नेपालमा सोसल वर्क पढाइन्छ, जस्तो मेडिकल पढायो भने डक्टर बन्छ होइन, त्यसै गरी जर्नलिजम पढायो भने पत्रकारिता बन्छ, त्यस्तै सोसल वर्क पढ्ने मान्छे चाहिँ सामाजिक सोसल वर्क हुन्छ। एज अ हाम्रो हिसाबको मैले भन्न खोजेको, हाम्रो सोसल वर्कमा के भन्छ भन्दा सामाजिक कार्य भनेको सोसल वर्क भनेको सोसल वर्क गर्ने विभिन्न एनजिओ आइएनजिओहरू हुन्छन्, जुन व्यक्तिहरूसँग चाहिँ उनीहरूलाई एउटा सेवाको रूपमा मात्र नभएर प्रोफेसनल व्यवसायको रूपमा पनि उनीहरूले हेर्ने गर्छन्। तर नेपालको कन्टेक्समा त्यो चाहिँ लागू हुँदैन। अब भयो हजुरले भने जस्तै एज अ जीवनीको कुरा, सामाजिक कार्य गर्दै जाँदा एज अ मैले देखेको मेरो व्यक्तिगत हिसाबमा भन्ने पनि हो भने जस्तो सामाजिक कार्य गर्दाखेरि समाजमा सेवा गर्नलाई अथवा सर्भिस दिनलाई सहयोग गर्नलाई मात्र मान्छे भेटिँदैनन् कि समाज सेवा गरिरहेको व्यक्तिहरूलाई पनि धेरै त्यस्ता व्यक्तिहरू हुन्छन् जसले चाहिँ सेवा गर्छन्, सामाजिक सेवा गरिरहेका व्यक्तिलाई पनि सेवा गर्छन्। जस्तो कि समाजसेवा गर्ने व्यक्ति एउटा घरको मात्रै रहँदैन, ऊ त त्यसपछि समाजको रहन्छ। समाजमा यस्ता व्यक्ति पनि हुन्छन् जोसँग अथाह सम्पत्ति अथाह सेवा सुविधा भएका व्यक्तिहरूले कसैलाई केही दिइदिने, कसैलाई सहयोग गरिदिने, कसैलाई सर्भिस दिइदिने कामहरू गर्छन्। अब लाउने खाने कुरामा त भन्दा पनि उहाँहरूको व्यक्तिगत जीवनीमा त म जाँदिनँ, तर जस्तो कि समाजसेवाको नाममा मैले देखेको समाजसेवाको नाममा धेरै यस्ता व्यक्तिहरू पनि भेटिन्छन् जसले चाहिँ आफ्नो व्यक्तिगत अरूलाई दिने सर्भिसभन्दा आफ्नो व्यक्तिगत व्यवसाय व्यक्तिगत स्वार्थ चाहिँ बढी भएको देखिन्छ। मैले कहाँनिर इङ्गित गरेँ भन्दा समाजसेवा गर्दै जाँदा जस्तो मेरोमा चाहिँ म गाउँबाट आएको मान्छे, गाउँमा जग्गा जमिन सबै कुरा हुँदा पनि म 6 कक्षादेखि रेडियो पत्रकारिता गरेर आएको मान्छे। रेडियो पत्रकारिता गर्दाखेरि मैले धेरै यस्ता पत्रकारहरू भेटाएँ जसले चाहिँ मलाई माथि ल्याउन सहयोग गर्नुभयो। कसैले यसरी बोल्नुपर्छ, ल यो माइक लिनुहोस्, यो मोबाइल लिनुहोस्, यो मोबाइल यसरी बोल्नुपर्छ, जस्तो साइकलमा हामी हिँड्थ्यौँ, साइकल किन्दाखेरि अब कसै खाजा खाँदाखेरि त्यस्ता पत्रकारहरू हुनुहुन्थ्यो जसले हामीलाई सहयोग गर्नुहुन्थ्यो। अब त्यो बानीमा त मेरै उमेरका धेरै साथीभाइहरू त टोल टोलमा जस्तो कोही केटा जिस्काइरहने, कोही केटी जिस्काइरहने, कोही डेटिङ गरिरहने उमेर थियो, कोही त घुम्दै जान्थे। तर मलाई के मिल्थ्यो, मलाई चाहिँ अन्य अग्रज व्यक्तिबाट सहयोग मिल्थ्यो। म रेडियो पत्रकारिता पनि गर्थेँ र मलाई सहयोग मिल्थ्यो। अब ती अन्य मेरो उमेरकै साथीभाइले ओहो यो केटी खनाल त कस्तो ठुलो भएको, योसँग त सबै सुविधा, यसले कहाँबाट आयो भन्ने क्वेसन त उनीहरूलाई जाग्न स्वाभाविक हो। तर मेरोमा के थियो, मभन्दा अग्रजहरूको सहयोग थियो। त्यस्तै सामाजिक काम गर्दाखेरि पनि कोही त्यस्ता व्यक्तिहरू त्यो काम गरेका मान्छेहरू होलान् जसले चाहिँ समाजमा काम गर्दै जाँदा होइन, कसैको ठुलो लुगा फ्याक्ट्री हुनसक्छ, कसैको ठुलो कम्पनी हुनसक्छ, उनीहरूको आफ्नो सिएसआर अन्तर्गत होइन अथवा उनीहरूको आफ्नो सेवा अन्तर्गत कति समाजलाई मात्र हेर्छौँ।
यहाँले जो कुरा भन्नु पनि यो कुरा एउटा सकारात्मक पाटो भयो, यसलाई ठ्याक्कै उल्टाबाट हेरौँ न।
उल्टोबाट हेर्दाखेरि यसको दुरुपयोग चाहिँ व्यापक रूपमा भएको देखिन्छ। यो अहिलेको कन्टेक्समा त व्यापक छ। पहिले हाम्रो समयमा जस्तो कि धेरै सामाजिक अभियन्ता नै हाम्रो समयमा हुनुहुन्थेन। म पनि आफूलाई सामाजिक अभियन्ता त म भन्दिनँ होइन, हाम्रो त पेसा नै पढाइ नै समाजसेवा भएको भएर हामीलाई कतिपयले समाजसेवी भन्छन्। तर पछिल्लो समयमा चाहिँ यसको विकृति दुई किसिमले भएको छ। हेर्नुहोस्, तपाईँ एउटा मात्र भन्नुभयो लाने खाने, तर म दुई किसिमले हेर्छु। एउटा सोसल मिडियामा भ्युजको लागि एउटा पहिलो कुरो। अनि त्यो भ्युज सँगसँगै आएको कुरालाई पारदर्शिता, जस्तो कसैलाई सहयोग अभियान उठाइदिन्छन् होइन, यति लाख यति करोड सहयोग उठाउनु पर्यो भन्छन्, त्यो सहयोग कति उठ्यो, कहाँबाट उठ्यो, निष्पक्ष पारदर्शिता नहुँदाखेरि मान्छेलाई क्वेसन लाग्छ। र अर्को कुरा, तिनै कुरालाई सामाजिक सञ्जालमा हालेर कतिपयले डलर कमाउने अथवा डलर भ्युज कमाउने चाहिँ दुई किसिमले चाहिँ यसको दुरुपयोग भएको छ समाजसेवाको नाममा जस्तो चाहिँ मलाई लाग्छ, दोस्रो पक्षबाट हेर्दाखेरि चाहिँ।
यहाँ सानै उमेरदेखि नै समाजसेवामा लाग्नुभयो होइन, पछिल्लो समय जेनजी आन्दोलन होस् या काठमाडौँमा भएका विभिन्न अभियानमा पनि यहाँ संलग्न हुँदै आउनु भएको छ। नवयुवाहरूलाई अथवा जेनजी पुस्तालाई समाजसेवाप्रति आकर्षित गर्नुपर्ने हुन्छ, किनभने अहिले पनि गाउँहरू रित्ता छन्, सबै युवाहरू विदेश गइरहेको अवस्था छ, ज्येष्ठ नागरिकहरू महिलाहरू मात्र गाउँमा भएको अवस्था छ र सहरको अवस्था पनि लगभग लगभग त्यस्तै त्यस्तै छ। यो अवस्थामा जेनजी पुस्तालाई अथवा नवयुवाहरूलाई समाजसेवाप्रति स्वयंसेवाप्रति आकर्षित गराउनलाई के गर्नु पर्ला, कसरी अगाडि बढ्नु पर्ला?
एकदमै राम्रो प्रश्न। जस्तो कि आजभोलिको युवाहरूलाई समाज राजनीति भनेपछि वितृष्णा लाग्छ, समाजसेवा पनि ह्या के गर्नु, यो खाइ खाने भाँडो हो जस्तो भने राजनीति पनि यो देशले विकास निकास नदिने ठाउँ हो जस्तो लाग्छ। म नवयुवाहरूलाई के भन्छु भने समाजसेवा भनेको नितान्त रूपमा सेवा गर्ने हो, जहाँ चाहिँ मसँग पैसा हुनुपर्छ, मसँग अथाह सम्पत्ति हुनुपर्छ, म चाहिँ ठुलो वर्गको कोटाबाट आउनुपर्छ जसले समाजसेवा गर्छ भन्ने हुँदैन। दुनियाँमा यस्ता उदाहरण छन् जसले खाली पेट हिँडेर गरिबको छोरा पनि ठुलो समाजसेवी भएर विश्वलाई प्रेरित भएका थुप्रै उदाहरणहरू छन्। तसर्थ म नवयुवाहरूलाई, जो जो युवाहरू हुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने समाजसेवा गर्नका लागि तपाईँसँग अथाह सम्पत्ति हुने, तपाईँसँग आफ्ना आसेपासे ठुला व्यक्तिहरू हुनुपर्ने जस्तो लाग्दैन। तपाईँभित्र एउटा ठुलो सोच हुनु पर्यो, तपाईँभित्र एउटा अथाह सम्पत्तिको नाममा मनमा बलियो आँट हुनु पर्यो। त्यो आँट भयो भने तपाईँले आफ्नो समाजलाई बदल्न सक्नुहुन्छ। आफ्नो समाज बदल्नका लागि ठुलोको सहयोग चाहिने, ठुलो सम्पत्ति चाहिने भन्ने हुँदैन। सामाजिक कार्य, तपाईँको सोच देशप्रति निस्वार्थ छ भने तपाईँको पछाडि आफै पैसा, आफै सम्पत्ति, आफै व्यक्ति, आफै समाज पछाडि आउँछ। यदि तपाईँसँग त्यो सोच छैन भने समाज बदल्ने सोच होइन, तर समाजको नाममा, सामाजिक कार्यको नाममा अघि भन्दै व्यक्तिगत स्वार्थ, आफ्नो नेम फ्रेम कमाउने अथवा आफ्नो सुविधा सम्पन्न बस्ने हो भने तपाईँ समयमै गुमनाम हुनुहुन्छ। तसर्थ आफू निस्वार्थ रूपमा आफ्नो परिवार, आफ्नो सोच, आफ्नो पीडा, आफ्नो कथा र आफ्नो रमाइलोपन सबै छोडेर नितान्त रूपमा समाजलाई नै म सेवा गर्छु भन्ने लाग्नुहुन्छ भने थुप्रै स्ट्रगलका बिचमा पनि तपाईँले समाजलाई प्रेरित गरेर एउटा चाहिँ प्रेरणाको स्रोत गर्न सक्नुहुन्छ। म सम्पूर्ण नवयुवाहरूलाई जसरी विदेश जानुपर्ने सोच तपाईँहरूभित्र आउँछ, त्यस्तै समाजलाई चाहिँ बदल्ने सोच ल्याउनुहोस्। समाज बदल्ने सोचबाट नै तपाईँ देशमै बस्ने काम चाहिँ गर्न सक्नुहुन्छ। देशमै बसेर चाहिँ देशका युवाहरूलाई प्रेरित गर्ने काम पनि हजुरहरूले गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। र यसका लागि चाहिँ सबै युवा जाग्नुपर्छ जस्तो मलाई लाग्छ र यही भन्न चाहन्छु।
हुन्छ केबीजी, हामीलाई समय दिनुभयो। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसरमा हाम्रा श्रोताहरूलाई केही कुरा राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। आशा गर्छु आजको यो अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसले थुप्रै त्यस्ता स्वयंसेवकलाई एउटा प्रेरणा मिलोस्, एउटा सम्मान मिलोस् र उनीहरूभित्र एउटा चाहिँ ऊर्जा मिलोस् र त्यो ऊर्जाले समाजमा अन्य यस्ता स्वयंसेवकहरू जन्माउन् जसले यो देशलाई, यो समाजलाई र यो विश्व ब्रह्माण्डलाई चाहिँ सेवा गर्ने मौका चाहिँ गरिरहन् र पाइरहन्।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं मैनादेवी फाउन्डेशनका संयोजक सामाजिक अभियन्ता केपी खनालसँग। यसै कुराकानी सँगसँगै अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस विशेष समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र राजु थापालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।